हेलो। आदरणीय पास्टरज्यूहरू, आदरणीय टाढाबाट आउनुभएको अतिथि लगायत डिकन बोर्डका डिकनज्यू र डिकनेसज्यूहरू, साथै सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूलाई तपाईँहरूको उपस्थितिको लागि हार्दिक धन्यवाद दिँदै ख्रीष्टको नाउँमा अभिवादन टक्राउँछु। जय मसीह। आज बिहान हामी फेरि पनि अब परमेश्वरको जीवित वचनलाई हामी सुन्न र बोल्न गइरहेका छौँ। आजको वचनको शीर्षक चाहिँ आत्मा अनन्त जीवनको बिरुवा हो, यसलाई फलाउने कि जलाउने शरीरको दायित्व हो। आज यो विषय छ, आत्मा अनन्त जीवनको बिरुवा हो, यसलाई फलाउने कि जलाउने शरीरको दायित्व हो। आज झन्नै झन्नै यो सधैँ सुनेको वचन हो, सबैले जानेको वचन हो, तर आज अलिकति झन्नै झन्नै यो दृष्टान्तीय पाराले यहाँहरूको सामुमा यो राख्न चाहिरहेको छु। आत्मा अनन्त जीवनको बिरुवा हो, तर यसलाई फलाउने कि जलाउने शरीरको दायित्व हो। परमेश्वरको सृष्टि अचम्मको छ, परमेश्वरको योजना पनि बडो अचम्मको छ। परमेश्वरले मानिसलाई आफ्नो सन्तान भनेर सृष्टि गर्नुभएको छ। अनि परमेश्वरले मानिसलाई सृष्टि गर्दा जीवनको दुईवटा भाग, दुईवटा खण्ड गरेर बनाउनु भएको छ। एउटा शरीर अनि अर्को चाहिँ आत्मा। जब मानिसले परमेश्वरको आज्ञा तोड्यो, आज्ञा तोडेपछि परमेश्वरको आह्वान अनुसार, परमेश्वरले पूर्वमा सुरुमै आह्वान गरे अनुसार मानिसमा मृत्यु आयो। मानिसमा मृत्यु आएपछि शरीर कसैको पनि अजम्बरी हुने भएन, अथवा शरीरमा कोही पनि बाँचिरहने, अनन्त बाँचिरहने भएन। शरीरमा सबै मर्नै पर्ने भयो। कतिजना गर्भमै मर्दछन्, कतिजना जन्मिने बित्तिकै मर्दछन्, कतिजना जवान भएपछि मर्दछन्, कतिजना आधा वयसमा मर्दछन्, कतिजना वृद्ध भएर मर्दछन्, कसैले 120 वर्ष पनि नागेर मर्दछन्। तर धनी होस्, गरिब होस्, वैज्ञानिक होस्, डाक्टर होस्, विद्वान होस्, शासक होस्, चाहे जुनसुकै कला र शक्तिको एउटा नामुद व्यक्ति किन नहोस्, शरीरमा कोही पनि बाँचिरहन सक्दैन। अनि परमेश्वरले यहाँ दुईटा भाग दिएको मध्येमा शरीर चाहिँ मर्छ अनि आत्मा चाहिँ अनन्त नमर्ने परमेश्वरबाट आएको कुरा हो। शरीर चाहिँ बाबुआमाबाट उत्पन्न हुने फल्ने कुरा हो, अनि आत्मा चाहिँ परमेश्वरबाट आउने कुरा हो। आत्मा चाहिँ परमेश्वरबाट आएको हुनाले आत्मा चाहिँ मर्दैन। तपाईँ हामीलाई थाहा छ, यो शरीरको कारणले आत्मा स्वर्गमा जान सकेन भने, शरीरको कारणले आत्मा स्वर्गमा जान सकेन भने त्यो नरकमा पुग्छ। नरकमा आगो बलिरहन्छ।
आगो बलिरहन्छ, त्यो बलिरहेको गन्धकको आगोमा ती आत्माहरू जलिरहनुपर्छ, तर पनि मर्दैनन्। किनभने त्यहाँ कष्टमा, अनन्त अनन्त कष्टमा आत्मा तडपिरहनुपर्छ। परमेश्वरले त्यही दुःखलाई हेर्न नसकेर मानिसको पापले गर्दा मानिसहरू शरीर त मर्छ नै, शरीर मर्नु त ठुलो कुरो हुँदै होइन, सास जानु सजिलै छ, तर आत्मा चाहिँ नरकमा पर्यो भने त्यो मर्न पनि पाउँदैन, बाँच्न पनि पाउँदैन, त्यसलाई शान्ति पनि हुँदैन, त्यसलाई आनन्द पनि हुँदैन, जहिले जहिले कष्टमा तडपिनु पर्छ भने त्यो हालतलाई, आफ्नो सृष्टिको त्यो हालतलाई परमेश्वरले खप्न सक्नु भएन, त्यसलाई हेरिरहन सक्नु भएन। अनि परमेश्वरले एउटा अचम्मको योजना बनाउनु भयो, आफ्नो पुत्रलाई नै बलिदान चढाएर। संसारको कुनै पनि थोकले मानिसको पापलाई नधुने भयो, किनभने मान्छेले थपमाथि थप पाप गरेकोले। मान्छे पाप गरिहाल्यो भने, भुल गरी पाप गरिहाल्यो भने, अन्जानमा पाप गरिहाल्यो भने, या कमजोर भएर दुर्बल भएर जानी जानी पनि गरिहाल्यो भने त्यसलाई कसरी शुद्ध तुल्याउने, कसरी नरकमा जानबाट बचाउने भनेर परमेश्वरले सजिलो उपाय दिनुभएको थियो। पाप गर्नेहरूले परमेश्वरले नियुक्ति गरेको पुजारी कहाँ थुमा ल्याउनु या साँडे ल्याउनु, नसक्नेले कि परेवा ल्याउनु कि ढुकुर ल्याउनु, अनि मेरो पुजारीले तिमीहरूको निम्ति पाप गर्नेहरूको निम्ति प्रायश्चित गरेर त्यो पशु होस् वा पन्छी काटेर भाँडामा रगत थापेर अनि तिमीहरू माथि छर्किदिनेछ र तिमीहरू पापबाट मुक्त हुनेछौ, शुद्ध हुनेछौ, अनि तिमीहरू नरकमा जाइरहनु पर्दैन भनेर सजिलो एउटा उपाय दिनुभएको थियो। तर त्यसलाई पनि मानिसहरूले आफू खुसी मनपरी गरे, त्यो बलिलाई पनि उपहास चढाए, त्यो बलिलाई पनि आफ्नो एकदमै एउटा राजी खुसीको मनपरीको एउटा विधि बनाए। परमेश्वरको पुजारीकोमा लानु पनि होइन, आफू आफू भुइँपुट्ठा पुजारीहरू भए, जातै पछिको भुइँफुट्टा पुजारीहरू भए। अनि त्यस्तो बलिहरू त कहिले मूर्तिलाई पनि चढाए, अनि थुम्कालाई पनि चढाए, जरालाई पनि चढाए, ठुटालाई पनि चढाए, हिमाललाई पनि चढाए, नदीलाई पनि चढाए, अनि भएन पितृ आत्माहरूलाई पनि चढाए, अनि देवताहरूलाई पनि चढाए, भूत प्रेतहरूलाई पनि दिए। अनि परमेश्वरको लागि यो अत्यन्तै रिस उठ्ने, अत्यन्तै क्रोध जाग्ने काम भयो। अत्यन्तै यो चाहिँ अक्षम्य कुरा भयो। अनि परमेश्वरले बाध्य भएर मानिसहरूलाई नरकमै जाउन् भनेर छोडिदिनु भयो। तर पनि परमेश्वर आफ्नो सृष्टि मरिरहेको, नरकमा गएर कहिले मर्न पनि नपाउने, बाँच्न पनि नपाउने, शान्ति पनि नहुने, आनन्द पनि नहुने, तारा किटिरहनु पर्ने, किटिरहनु पर्ने, रोइरहनु पर्ने, चिच्याइरहनु पर्ने, परमेश्वरले आफ्नो सृष्टिको त्यो हालत देखेर त्यसबाट मुक्त गर्नलाई आफ्नो पुत्र नै बलि चढाउनु भयो। अब संसारको कुनै थोकले शुद्ध नबनाउने किसिमको पशुको रगतले, पन्छीको रगतले अथवा मान्छेकै रगतले संसारमा मान्छेले मान्छेकै मुक्तिको लागि बलि चढायो, मान्छे नै बलि चढायो भने पनि मुक्त नहुने अवस्थामा पापले मान्छेहरू पुगे। अनि त्यसो भएपछि अनि परमेश्वरले आफ्नै पुत्रलाई स्वर्गबाट नै, पृथ्वीको खोजेर वस्तु खोजेर होइन, पृथ्वीमा तयार भएको पशु प्राणी र वस्तुहरू खोजेर होइन, तर स्वर्गबाट नै निर्दोष निष्कलङ्क परमेश्वरकै पुत्रलाई संसारमा एउटा थुमाको रूपमा उभ्याएर बलिदान दिएर बचाउनु नरकबाट जानबाट बचाउनु, मृत्युबाट बचाएर अनन्त जीवनतिर माथि उचाल्नु, परमेश्वरको प्रेमले त्यो काम गर्नुभएको हो, जसको लागि हिजो हाम्रो प्रभु क्रुसमा टाँगिनु भयो। तेस्रो पहर करिब 3 बजेतिर उहाँ टाँगिनु भयो। पहिलेको समयअनुसार त्यो जुन बेला घटना घटेको त्यस समयअनुसार आज उहाँ च्यानमा हुनुहुन्छ। त्यो घटना घटेको अनुसार अब भोलि बिहान झिसमिसेमा उहाँ पुनर्जीवित हुनुहुन्छ, पुनरुत्थान हुनुहुन्छ। त्यसकारण भोलि हामी परमेश्वरलाई महिमा दिन, परमेश्वरलाई धन्यवाद दिन, प्रभुलाई धन्यवाद दिन अनि परमेश्वरलाई महिमा दिन, प्रभुलाई महिमा दिन बिहान हामी सबेरै चर्चमा। यसरी परमेश्वरले बहुत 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 प्रेम गरेर हाम्रो पापको कारण हामीमाथि आएको विनाश अनि हामीले सहनुपर्ने अनन्त कष्ट पीर पीडाबाट मुक्त गर्न परमेश्वरले यति धेरै प्रेम गर्नुभयो, आफ्नै पुत्रलाई बलि चढाइदिनु भयो। कसैको रगतले, अब संसारमा भएको कसैको रगतले, कसैको सुनले, कसैको चाँदीले, कसैको पैसाले, कसैको पृथ्वीले, कसैको चाहिँ मान्छेकै बलिले पनि, संसारमा भएका मान्छेकै बलिले पनि मान्छेको पाप क्षमा नहुने भएर नरकमा जाने भएर मर्ने भएपछि, नाश हुने भएपछि परमेश्वरले हामीलाई प्रेम गरेर हामीलाई बचाउनलाई आफ्नै पुत्र बलि चढाउनु भयो। अब हामी कृतज्ञ नहुने हुनुपर्छ। अब म विषयतिर जाँदैछु। बिहान हामी 5 बजे भेला हुँदैछौँ। प्रभुलाई बहुत धुमधाम स्वागत गरेर हामीलाई एकदमै हामी उहाँलाई धन्यवाद चढाएर उहाँको आराधना प्रशंसा गर्नेछौँ। तर आजको विषय चाहिँ छ आत्मा अनन्त जीवनको बिरुवा हो, जसलाई फलाउने कि जलाउने शरीरको दायित्व हो। अघि मैले भन्दै थिएँ, परमेश्वरले हामीलाई सृष्टि गर्दै गर्नुहुँदा दुईटा, हाम्रो जीवनको दुईटा भाग, एउटा आमा बाबुबाट पलाएर आउने शरीर अनि अर्को चाहिँ परमेश्वरबाट दिने आत्मा। दुईटा हाम्रो जीवनमा दुईटा खण्ड गरेर दिनुभयो, दुईटा भाग गरेर दिनुभयो। आमा बाबुबाट पलाएको शरीर चाहिँ पहिलेकै अब त्यो सृष्टिको सुरुको जोडीले नै पाप गरेको कारणबाट आएको मृत्युले त्यसलाई लान्छ लान्छ, त्यो मर्नै पर्छ, शरीर चाहिँ मर्नै पर्छ। तर नमर्ने चाहिँ आत्मा हो। आत्मा चाहिँ परमेश्वरबाट आएको हो, परमेश्वरले दिएको हो। तर एउटा रहस्य आज मैले तपाईँहरूलाई बताउन चाहेको चाहिँ, आत्मा अनन्त भए पनि, आत्मा अनन्त जीवनको बिरुवा भए पनि त्यो स्वर्गमा जानलाई, परमेश्वरको कृपाबाट अनन्त जीवन प्राप्त गर्नलाई त्यसकै शरीरको दायित्वमा भर पर्छ। एउटा रहस्यको कुरा चाहिँ आत्मा अजम्बरी भए तापनि स्वर्गमा गएर परमेश्वरको प्रजा भएर अनन्त जीवन हासिल गर्नलाई चाहिँ, त्यो आत्माले अनन्त जीवन प्राप्त गर्नलाई चाहिँ उसको शरीरको दायित्वमा भर पर्छ। यदि उसको शरीरले उसलाई अधर्ममा फसायो भने, उसको शरीरले अधर्म गर्यो, उसको शरीरले कुकर्म गर्यो, उसको शरीरले दुष्ट्याइ गर्यो, उसको शरीरले पाप गर्यो भने त्यो उसको शरीरले गरेको पाप, अधर्म, दुष्ट्याइ, सारा पापहरूको त्यसको चोट चाहिँ आत्मालाई पर्छ, उसको आत्मालाई पर्छ। त्यो शरीरले गरेको सारा पाप र अधर्मको दोष चाहिँ त्यो आत्माले भोग्नुपर्छ। अनि त्यो उसको शरीरले गरेको सारा पाप र अधर्म र अटेरीपनको एकदमै प्रहार चाहिँ उसको आत्मालाई हुन्छ, त्यसको भार चाहिँ आत्मालाई पर्छ। अनि त्यो शरीरले गरेको पापको कारणले अब परमेश्वरबाट आएको आत्मा अजम्बरी भए पनि माथि स्वर्गमा जानु नपाएपछि नरकको आगोमा सधैँ जल्नुपर्छ। त्योभन्दा ठुलो आपत्तिको कुरा के छ? त्योभन्दा ठुलो विपत्तिको कुरा के छ? त्योभन्दा ठुलो आज चिन्ताको कुरा के छ? किनभने हरेक शरीरलाई उसको अनन्त अस्तित्वको लागि आत्मा हालिदिएको हुन्छ परमेश्वरले।
हरेक शरीर जब आत्मा आमाको बाबुको गर्भमा त्यो निर्माण हुन्छ शरीर, तब परमेश्वरले उसको अनन्त अस्तित्वको लागि त्यस एउटा शरीरलाई एउटा आत्मा परमेश्वरले हालिदिनुहुन्छ। तर आत्मा परमेश्वरबाट आए पनि, आत्मा अनन्त भए पनि, तर त्यो स्वर्गमा जाने कि नजाने, अनन्त जीवनमा पुग्ने कि नपुग्ने, अनन्त जीवनको आनन्दमा त्यो पाउने कि नपाउने, त्यो हुन सक्ने कि नसक्ने चाहिँ उसको शरीरको कर्तृत्वमा भर पर्छ, उसको शरीरको दायित्वमा भर पर्छ। त्यसै कारण मैले भने आत्मा त अनन्त जीवनको बिरुवा हो, तर त्यसलाई फलाउने कि जलाउने उसको शरीरको दायित्व हो। शरीरले अधर्म गर्न छोड्दै छोडेन भने त्यो शरीर त त्यसै मर्छ, त्यसलाई दण्ड दिने परमेश्वरको कुरा छैन। शरीर त त्यसै मर्छ, त्यसलाई दण्ड दिने कुरा छैन, दण्ड दिएर कामै लाग्दैन, किनभने त्यसको शरीर त आफै त मर्छ भने किन दण्ड दिनु? तर त्यसको शरीरले गरेको अधर्मको दण्ड सबै उसको आत्माले बोक्नुपर्छ। उसको आत्मा शरीरको पापको कारणले गर्दा ऊ जकडिन्छ, पापमा ऊ डुब्छ, अनि पापले ऊ घायल हुन्छ, पापले ऊ घिनलाग्दो हुन्छ, अनि उसलाई स्वर्गमा परमेश्वरले लानुहुन्न। अजम्बरी भए पनि नरकमा गएर कष्ट भोग्नुपर्ने हुन्छ। त्यो कसको कारणले? उसकै शरीरको कुकृत्य र कुकर्म र अधर्मको कारणले। त्यसै कारण मैले यहाँ यो विषय ल्याएँ, आत्मा अनन्त जीवनको बिरुवा हो, तर त्यसलाई जलाउने कि फलाउने, त्यसलाई फलाउने कि जलाउने, त्यसको दायित्व चाहिँ उसकै शरीरको हो, उसकै शरीरको दायित्वमा भर पर्दछ। अब म तपाईँहरूलाई वचन खुरुखुरु पढ्छु। यूहन्ना 6 अध्याय 6 अध्यायको 63-64 म पढ्छु। तपाईँहरू सुन्नुहोस्, यसो टिपिराख्दाखेरि पनि हुन्छ, पल्टाउनु धेरै बेर समय लाग्छ। म पढिहालेँ। जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। तर तिमीहरू मध्ये कति छन् जसले विश्वास गर्दैनन्। आमेन। प्रियहरू, यहाँ प्रभुले भन्दै हुनुहुन्छ जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। यो आत्मालाई खतरा पर्ने तीनवटा कुरा छन्। किनभने शरीरले गरेको कुकर्मको कारण आत्मा बन्धनमा पर्छ, आत्मा दोषी हुन जान्छ, आत्माले बिहोर्नु पर्ने हुन्छ र आत्मा नरकमा जानुपर्ने हुन्छ। उसको शरीरको कर्तृत्वले गर्दा, हाम्रो शरीरको कर्तृत्वले गर्दा हाम्रो आत्मा बन्धनमा पर्छ भने त्यो आत्मालाई खतरा कति कारणले पर्छ भने एउटा यस्तो संसार छ, एउटा यस्तो संसार छ, तीनवटा कुराहरू यहाँ छन्। एउटा चाहिँ के हुन्छ भने शरीरलाई नै जीवन भन्ने चलन छ नि यहाँ। परमेश्वरले त शरीरलाई जीवन भन्नुहुन्न त। यो मासु त, यो हाड छाला र मासुको यो शरीर त घर हो, जीवनको घर हो। यो त एउटा गुण हो, यो त एउटा ढोड हो, यो त एउटा पराल हो। मकैको चाहिँ तपाईँको ढोडलाई मकै भन्नु त्यो त नजानेर मात्रै हो। मकै त घोगाभित्र फलेको दाना हो, चाहिएको हामीलाई दाना हो। ढोड त भदौमा पाक्छ, मङ्सिरमा खोज्दा भेटाइँदैन, आफै मक्किएर जान्छ। तर मकैको दाना 20 वर्षपछि घुनले नखाइकन सुरक्षित राख्नुहोस्, 20 वर्षपछि तपाईँ माटोमा राख्नुहोस्, फेरि मकै आउँछ अनि फेरि उस्तै फल्छ। त्यस्तै हाम्रो यो संसारमा आत्मालाई के कुराले एउटा खराब पार्छ भने मान्यता नै के हुन्छ भने यो यो शरीरलाई जीवन भन्ने चलन छ नि, अहिले नै खाउँ, अहिले नै लाउँ, अहिले नै मजा गरौँ, अहिले नै साटो फेरौँ, अहिले नै सेखी झारौँ भन्ने कुराले आत्मालाई बहुतै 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 हर दिन हर पल चोट पुर्याइरहेको हुन्छ। यसै कारणले हाम्रै शरीरको करतुतले हाम्रै आत्मा एकदमै फसिरहेको फसिरहेको हुन्छ। एउटा यो मान्यताले यो हाड छालाको शरीरलाई चाहिँ नै जीवन भन्छन् यो संसारमा। अनि अहिले नै गरौँ, अहिले नै गरौँ, के के छ, के के छ, इच्छा पुरा गरौँ। त्यही कारणले आत्मालाई चाहिँ त्यसले भयङ्कर चोट पारिराखेको हुन्छ। आत्मालाई चाहिँ त्यसले एकदमै जकडिराखेको हुन्छ त आत्मालाई त्यसले बन्धनमा पारिराखेको हुन्छ। दोस्रो कुरा, अर्को मान्यता छ, शरीरकै अभिलाषा धेरै हुन्छन्, शरीरकै योजना धेरै हुन्छ, शरीरकै चाहना धेरै हुन्छन्। अनि पछिको स्वर्गको कुरा, पछिको आत्माको अर्को जुनीको कुरामा मान्छे भर पर्नुभन्दा अहिले शरीरकै इच्छाहरूमा रमाउँ, अहिले नै मोज गरौँ, अहिले नै चैन गरौँ, अहिले नै मान्छेलाई कुटेर आनन्द मनाउने हो कि अर्को खोसेर खाएर आनन्द मनाउने हो कि अरू सबैको जालझेल षड्यन्त्र गरेर आफ्नो सम्पत्ति तुल्याएर खाएर आनन्द मनाउने हो कि के गर्ने हो? अभिलाषा, शरीरकै अभिलाषामा संसार अहिले सबै लागिराखेको छ। संसार शरीरकै अभिलाषामा झुम्मिरहेको छ, संसार शरीरकै अभिलाषामा झुकिरहेको छ, संसार शरीरकै अभिलाषामा दौडधुप गरिरहेको छ, लडाइँ गरिरहेको छ। लडाइँ सामान्य कुरा होइन, युद्ध गरिराखेको छ। यही कारणले आत्माहरू नरकतिर जानलाई फस्दैछन्, शरीरको अभिलाषा। अनि तेस्रो कुरा छ, फेरि शरीरलाई खतरामा पार्ने तेस्रो कुरा छ, आत्माको अर्को जुनी स्वर्ग अरे अनि देखेको छैन, अर्को जुनी पाइन्छ अरे देखेको छैन। त्यो नदेखेको कारणले जससँग विश्वास बलियो छैन, नदेखेको कुराले हो कि होइन, हो कि होइन भन्ने कुरामा अनि आत्माका लागि मान्छे आफ्नो शरीरलाई काबुमा राख्नुभन्दा अहिले शरीरले चाहेको कुरा पुरा गरिदिनुपट्टि चाहिँ हामी लागिराखेका हुन्छौँ, सबै मान्छे लागिराखेको हुन्छ। यसै कारणले आत्मा खतरामा परिरहेकै छ। मैले भने, प्रभुले भन्नुहुन्छ यहाँ, होइन, जीवन दिने त आत्मा हो, शरीरबाट केही फाइदा छैन, प्रभुले भन्नुहुन्छ। अनि उहाँले बडो सत्य कुरा यहाँ बोल्नुभएको छ। 63मै के भन्नुभएको छ भने, जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। यो कुरा बहुत सत्य कुरा हो। प्रभुले बोलेका कुरा, सृष्टिकर्ता पिताले बोलेका कुरा नै जीवन र आत्मा हुन्। त्यसो भएन भने त प्रभुले, परमेश्वरले कसरी वचनबाटै आज्ञा गरेर आकाश बनाउनु भयो त? कसरी वचनबाटै आज्ञा गरेर उहाँले पृथ्वी बनाउनु भयो त? कसरी वचनबाटै आज्ञा गरेर ताराहरू स्थापना गर्नुभयो त? भोलि कसरी उहाँले वचनबाटै आज्ञा गरेर यो पृथ्वी नाश गर्दै हुनुहुन्छ त? वचन, परमेश्वरले अनि प्रभुले बोलेको वचन नै जीवन र आत्मा हुन्। उहाँले यही सत्य कुरा यहाँ प्रभुले भन्नुभएको छ। यही सत्य वचनमा उहाँ के भन्दै हुनुहुन्छ भने, शरीर काम लाग्दैन, शरीरले जीवन दिँदैन है, जीवन दिने त आत्मा हो। आत्माको सुरक्षाका लागि गर, शरीरका लागि गर्छौ, गर्दा गर्दै मर्छौ, त्यसको अर्थ छैन। जुन मर्ने शरीरका अभिलाषामा चुर्लुम्मै डुबेर त्यसकै दास भएर हिँड्यौ भने फाइदा छैन। त्यो शरीर त मरेरै जान्छ, उसले थुपारेको सम्पत्ति पनि नष्ट हुन्छ, उसको मान पनि नष्ट हुन्छ, उसको पदवी पनि नष्ट हुन्छ, उसको सम्मान पनि नष्ट हुन्छ, उसको मायालुहरू पनि नष्ट हुन्छ, उसको प्रेमीहरू पनि नष्ट हुन्छ, उसको धरती पनि नष्ट हुन्छ, उसको पृथ्वी पनि नष्ट हुन्छ, उसको गाडी प्लेन के के छ के के छ उसको सबै सबै नष्ट हुन्छ। त्यसै कारणले प्रभु भन्नुहुन्छ, मेरो वचन, परमेश्वरको वचन, मेरो वचन नै जीवन र आत्मा हुन्। र म यही वचनबाट भन्दैछु कि शरीर काम लाग्दैन, आत्मा हो, जीवन दिने आत्मा हो। तर आत्मा त मर्दैन, परमेश्वरबाट आएको मर्दैन, तर त्यो आत्मालाई पार तार्ने कि मार्ने, फलाउने कि जलाउने, त्यसलाई स्वर्ग पुर्याउने कि नरकमा पठाउने, त्यसको शरीरको दायित्व हो। आत्मा पाउने उसको शरीरको दायित्व हो। त्यो शरीरले शरीरकै अभिलाषामा आत्मा बिर्सेर काम गर्यो, अधर्म र कुकर्मको काम, परमेश्वरको इच्छा र आज्ञा र वचनको विपरीत काम गर्यो भने बिचरा शरीर त त्यसै मर्ने, उसै मर्ने हो, बिचरा आत्मा चाहिँ त्यो शरीरको कर्तुतले गर्दा नरकमा जानुपर्छ। जुन बाँच्ने चिज नरकमा जानुपर्छ है। हामीले पराल चाहिँ ढिकुटीमा हालेर धान चाहिँ आगोमा जलाइदिएको जस्तो हुन्छ, उल्टो गरे जस्तो हुन्छ। अब म अर्को वचन पढ्छु, रोमी 7:22-25 म पढिहाल्छु। यहाँ यस्तो छ, किनकि म मेरो अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित हुन्छु, तर मेरा अङ्गहरूमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछ र मेरा अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ। हाय, म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला? येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा नै। परमेश्वरलाई धन्यवाद होस्। आमेन। कुरो यस शरीरबाट हाम्रो आत्मालाई ज्यादै खतरा छ, ज्यादै खतरा छ दाजुभाइ दिदीबहिनीहरू हो। आत्मा त हाम्रो अजम्बरी छ, तर नष्ट हुने शरीरकै कर्तुतले, नष्ट हुने शरीरकै इच्छाले, नष्ट हुने शरीरकै बानीले, नष्ट हुने शरीरकै तृष्णाले, नष्ट हुने शरीरकै सेखीले, नष्ट हुने शरीरकै रिसले, नष्ट हुने शरीरकै लोभले, नष्ट हुने शरीरकै अहङ्कारले हाम्रो आत्मालाई धरापमा पार्दैछ। यहाँ त्यही भन्दछ वचनले रोमीमा, होइन म त भित्री आत्मामा त आत्मा परमेश्वरले दिएको आत्मामा त म स्वर्ग जाने इच्छा हुन्छ मलाई, मेरो परमेश्वरको चित्त बुझाउने इच्छा हुन्छ मलाई, मेरो परमेश्वरको सेवा गर्ने इच्छा हुन्छ मलाई, तर मेरो अङ्गहरूले मलाई अर्को ठाउँमा तान्छ, मलाई गएर कुट्ने बनाउनु खोज्छ, मलाई लुच्ने बनाउनु खोज्छ, मलाई ढाँट्ने बनाउनु खोज्छ, मलाई ठग्ने बनाउनु खोज्छ, मलाई जबरजस्ती करनी गर्ने बनाउनु खोज्छ, मलाई एकदम अधर्म गर्ने बनाउनु खोज्छ, मलाई चाहिँ एकदम जाल झेल गर्न मेरो शरीरले मलाई बाध्य गराउँछ। मेरो शरीरमा अर्को एउटा नियम छ, त्यसले चाहिँ मलाई एकदमै गाँजेर त्यो मेरो आत्माको भित्रीको इच्छाको विपरीत त्यो शरीरले मलाई उल्टा पाल्टा गरेर राखेको हुन्छ। यही कारण त्यही शरीरले गरेको काम, कर्तव्य र कर्तुतको आधारमा आत्मा स्वर्गमा जाने कि नरकमा जाने हुने हुनाले त्यो शरीर चाहिँ फेरि जहिले शरीर चाहिँ जहिले संसार र संसारकै कुराहरूमा अनि शरीरकै मोजका अभिलाषाहरूमा झुकिरहेको हुनाले हाम्रो शरीर, हाम्रो आत्मालाई खतरा छ। तर यो चाहिँ आज हामी क्रिस्चियन, ख्रिस्टका विश्वासी क्रिस्चियन सद्धर्मीहरूले यो बुझ्नु पर्दछ। हाम्रो शरीरको बानीले, बेहोराले, हाम्रा शरीरका कुकर्म, कुधर्म, अधर्म र दुष्ट्याइले कसलाई मार्छ? हाम्रो आफ्नै अजम्बरी हुने शरीर आत्मालाई मारिदिन्छ। यही कुरा नहोस् भनेर परमेश्वरले आफ्नो पुत्र सुम्पिएर पठाइदिनु भएको छ। यहाँ आफ्नो पुत्रले ड्याम्मै बलि चढाइदिनु भएको छ। यहाँ यो नराम्रो कुरा, नराम्रो कुरा, अति नै नराम्रो कुरा भएको हुनाले परमेश्वरले पनि आफ्नै पुत्रलाई बाँचुन् भनेर, यो आत्मालाई बचाउन् भनेर शरीरको लोभ गरेर, शरीरको लालच गरेर, शरीरको पछि लागेर, शरीरको अभिलाषामा लागेर, अहङ्कारले, घमण्डले, लोभले, लालचले, घृणाले, एकदमै सेखीले, एकदमै यस्तो आत्मा, अजम्बरी आत्मालाई चाहिँ मारेर तिनीहरू 2 दिन चयन गरेर नरकमा नजाउन्। त्यही कुराको लागि परमेश्वरले आफ्नै पुत्रलाई संसारमा पठाएर पनि भएन, अझै संसारमा पठाएर पनि मर्न नै लाउनु भयो, बलि नै हुन लाउनु भयो। त्यो यही दशा हामीलाई नपरोस् भनेर हो प्रियहरू। म अब यसैको 8 को 5 र 7 पनि पढ्छु। 8 अध्यायको 5 र 5 र 7 यहाँ भन्दछ, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लाउँछन्। किनभने पापमय स्वभावमा मन लाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लाउनु चाहिँ जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मानिस चाहिँ परमेश्वरप्रति शत्रुता हो। परमेश्वरको व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिल्यै हुन सक्छ। आमेन। हेर्नुहोस्, पापमय शरीरको अभिलाषामा लाग्नु, शरीरपट्टि झुक्नु, शरीरको माग पुरा गर्नपट्टि समर्पित हुनु चाहिँ मृत्यु हो। त्यो मर्ने शरीरको चाकर गरेपछि त्यो चाकर गर्नेको पनि मृत्यु नै हो। किनभने उसको बाँच्ने बिउ त आत्मा हो नि, बिरुवा त आत्मा हो नि। त्यही शरीर, मर्ने शरीरलाई अँगालेर मर्ने शरीरकै अभिलाषा पुरा गर्नमा चुर्लुम्मै डुबेपछि, शरीरपट्टि लागेपछि, संसारपट्टि लागेपछि त्यो मर्ने शरीरलाई सबै कुरा दिने मान्छे त्यही शरीरसँग मर्नु परेन। त्यसैले यहाँ वचनमा भन्छ, संसार र शरीरको पक्षमा लाग्नु चाहिँ मृत्यु हो, तर आत्माको पक्षमा लाग्नु चाहिँ जीवन र शान्ति हो। यो वचनले घोषणा गरेको छ। किनभने हाम्रो बाँच्ने त, बचायो भने बाँच्ने त आत्मा हो नि, शरीर होइन नि। बचायो भने बाँच्ने त आत्मा हो नि, परमेश्वरबाट आएको त आत्मा हो नि। परमेश्वरबाट आएको पो परमेश्वरको राज्यमा जान पाउँछ त। शरीर बाबुआमाबाट आएको शरीर स्वर्गमा जान पाउँछ त? पाउँदैन। त्यो त आत्माको घर मात्रै हो, आत्माको घर मात्रै हो। प्रियहरू, आज यो सत्यलाई हामी बुझ्दैछौँ, अँगाल्दैछौँ। हाम्रै कारणले कसलाई नोक्सान? हाम्रै शरीर, हाम्रै शरीरको अभिलाषा, हाम्रै शरीरको करतुत, कुकर्म र अधर्म। कसलाई नोक्सान? हाम्रै आत्मालाई। बाँचिरहन सक्ने, अजम्बरी हुने हाम्रै आत्मालाई त्यसले घात प्रतिघात गरेर त्यसले नरकमा पठाउँछ। अनि मर्ने शरीरलाई चाहिँ सम्पूर्ण कुरा दिएर बाँचिरहने आत्मालाई चाहिँ त्यागेपछि त्यो आत्मा शरीरको कारणले नरकमा जान्छ। अनि हामी मर्नुपर्छ, पर्दैन? त्यसै कारण शरीरको पक्षमा लाग्नु परमेश्वरप्रतिको शत्रुता, यहाँ भनेको छ, परमेश्वरप्रतिको शत्रुता हो र शरीरको पक्षमा लाग्नु भनेको मृत्यु हो। तर आत्माको पक्षमा लाग्नु चाहिँ जीवन र शान्ति हो। म अलिकति फेरि अर्को वचन पढ्छु, लुका 12को 4 र 5 म पढिहाल्छु। 4 र 5, मेरा मित्र हो, म तिमीहरूलाई भन्दछु, तिनीहरूदेखि नडराऊ जसले शरीरलाई मार्दछन् तर त्यसपछि अरू केही गर्न सक्दैनन्। तर कोदेखि डराउनु पर्छ? म तिमीहरूलाई भन्दछु, चेतावनी दिनेछु, तिनैसँग डराउनु पर्छ जससँग शरीरलाई मारेपछि नरकमा फालिदिने शक्ति छ। म तिमीहरूलाई भन्दछु, तिनीदेखि नै डराऊ। तर संसारमा अहिले उल्टो भइरहेछ। सायद मलाई पनि चुनौती हुन्छ, मलाई पनि गाह्रो पर्छ। घनविक्रम यो ताप्लेजुङको निकै छिपिएको पुरानो, निकै जान्ने बुझ्ने हुँ भन्ने यहाँको अगुवा पास्टर रहेछ, यसले चाहिँ सिद्ध्याउनु पर्छ भन्ने निर्णय भयो भने मेरो छोराछोरीले पनि, मेरो बाबा, मेरो चाहिँ श्रीमतीहरूले, मेरो साथीहरूले भागौ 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 भन्छन्। पक्कै पनि मलाई पक्कै म पनि झोला पनि कस्दै गर्छु, कतिखेर आइपुग्ने हो नि पक्रेर। अब यो त मार्ने नै निदो भयो, निर्णय नै भइसक्यो भनेपछि चाहिँ त्यस्तै बेलामा यहाँ प्रभुले भन्नुभएको छ, शरीर मार्नेसँग नडराऊ। किन त्यो शरीर त लुकेर पनि मर्छस् नि, एक दिन भागेर पनि मर्छस् नि। अब आत्मालाई त्यागेर, आत्मालाई फ्याँकेर तेरो शरीर त्यो येशूको कारणले मार्छ भन्दैमा, पिता परमेश्वरको कारणले मार्छ भन्दैमा, बाइबल पढेको कारणले मार्छ भन्दैमा, स्वर्गको आशा राखेको कारणले मार्छ भन्दैमा त भागिस् भने त आत्मा त त्यागेको हो, शरीरलाई बचाउन कुदेको हो। त्यस्तो अवस्थामा नडराऊ। शरीर त ती लुकेर सिक्किम पुग्लास्, दार्जिलिङ पुग्लास्, अथवा भएन उता चाहिँ युपी पुग्लास्, अथवा दिल्ली पुग्लास्, अथवा अमेरिका जालास्, अथवा जापान जालास्, केही वर्ष बाँच्लास्, तर बाँच्छस् र तेरो शरीर कहीँ पनि एक दिन मर्छ। त मर्ने शरीरलाई मार्दैछन्, परमेश्वरको लागि मार्दैछन् भने त त्यो परमेश्वरको लागि मरेपछि त तँलाई त तेरो आत्मा त स्वर्ग मात्रै होइन, स्वर्गमा गएर पनि सिंहासनमाथि हुन्छस् नि त। अनि तेरो आत्मा सिंहासनमा जानु सक्ने आत्मालाई चाहिँ तैँले माया मारेर तुरुन्त मरेको 3 दिनमा माटो हुने शरीरलाई चाहिँ तँ बचाउनु कुद्दैछस्। परमेश्वरले यो भन्नुहुन्छ कि शरीरलाई मार्नेसँग नडराऊ। त्यो शरीर त कसैले नमार्दा पनि मर्छ नि, तर मर्ने शरीरको कारणले आत्मा मर्नु पर्यो भने पो त्यो पो दुःखको कुरा त। त्यसलाई बचाउन चाहिँ किन? बाँच्ने कुरालाई बचाउन, मर्ने कुरालाई किन बचाउँछौ? मर्ने कुरालाई किन भगाउँछौ? मर्ने कुरालाई किन लुकाउँछौ? लुकेर बाँच्छ? बाँच्दैन। परमेश्वरको वचनमा भनेको छ नि, बादलमाथि पनि उहाँले देख्नुहुन्छ, समुद्रको तल तटमा पनि उहाँले देख्नुहुन्छ, पृथ्वीको गर्भभित्र पनि देख्नुहुन्छ, रातको अँध्यारोमा पनि देख्नुहुन्छ, दिनको उज्यालोमा पनि देख्नुहुन्छ। कहाँ लुक्नु? मर्ने शरीरलाई कहाँसम्म लानु हामीले? जिउने आत्मालाई चाहिँ त्यागेर मर्ने शरीरलाई कहाँसम्म लानु? प्रभुले यही कुरामा चुनौती दिनुभएको छ, चुनौती कि शरीरलाई मार्नेसँग नडराऊ। हुन त एउटा अधर्मको लागि गएर त मैले मर्नु हुँदैन, हामीले मर्नु हुँदैन। एउटा ज्यानमारालाई बचाउनुको लागि, एउटा चोरलाई बचाउनुको लागि, एउटा डाकालाई बचाउनुको लागि, एउटा चाहिँ व्यभिचारीलाई बचाउनुको लागि, एउटा चाहिँ एकदमै नराम्रा अधर्म कुकर्म गर्नेलाई बचाउनुको लागि बलिदान त हुनु हुँदैन। अब त्यसलाई बचाउने बित्तिकै मान्छेले गोलीले हान्छन्, हामीले ढुङ्गाले हान्छन्, मुढाले हान्छन्, मर्नुपर्छ भने त त्यो बलिदान त त्यो त राम्रो भएन। तर प्रभु येशूको निम्ति तपाईँ मर्नु पर्ने भयो, परमेश्वरको निम्ति मर्नुपर्ने भयो, बाइबलको वचनको लागि तपाईँ मर्नुपर्ने भयो भने चाहिँ तपाईँले त्यो शरीरलाई हुन्छ, आखिरी कसैले नमार्दा पनि अलिक दिन पछाडि त म मर्ने नै हो, तर म मर्छु त मेरो पिताको लागि मर्छु, म मर्छु त मेरो प्रभुको लागि मर्छु, मर्छु त मेरो आत्माको लागि मर्छु। मेरो शरीर त मर्छ तर मेरो आत्मा बचाउँछु। त्यो निर्णय हुनुपर्छ भन्ने यो वचनको कुरा हो। यो वचनले, प्रभुको परमेश्वरको वचनले त्यो भन्छ। अब मर्कुस 9, त्यसै कारण बाधा दिने हात कि खुट्टा काटेर फ्याँकिदेऊ भनेको छ। हाम्रो त अलिकति नाक काट्यो भने पनि मरिहाल्छौँ, रोएरै मर्छौँ। रूप बिग्रियो भनेर नि, रूप बिग्रियो भनेर। तर परमेश्वर त्यस्तोमा चाहिँ होइन, तेरो हातै काटेर भएन, नाकै जम्मै चाहिँ काटेर फाल्दा पनि हुन्छ भन्छ। किनभने त्यो त एकछिनमा त तँलाई त भोलि पर्सि त माटोमै लुकाउने त हो, आखिरी कि आगोमा डढाउने कि माटोमा लुकाउने त हो। एकछिन साथीहरूले नराम्रो देख्दैमा के भयो त तेरो, तर आत्मा त कञ्चन छ, आत्मा त कञ्चन छ भनेर यहाँ पढ्दै हुनुहुन्छ। म यो मर्कुस 9 को 43-48। यहाँ यस्तो छ प्रियहरू, यदि तिम्रो हातले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ। दुई हात भएर नरकको ननिप्ने आगोमा जानुभन्दा डुडो भएर जीवनमा पस्नु तिम्रो निम्ति असल हो। नरकमा न त किराहरू मर्छन् न त आगो नै निप्छ। योभन्दा खतरा के छ अब? न त नरकमा किरा नै मर्छन् न त आगो नै निप्छ।
एकातिर आगोले जलाएर त्यसको पीडा त सहन सकिँदैन, अनि एकातिर अर्को किराले पनि टोकिरहन्छ र त्यसले गुजु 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 गरेर त्यसले यस्तो अमिलो कुतकुती ल्याइदिन्छ कि, यस्तो अमिलो कुतकुती ल्याइदिन्छ कि त्यसले झन् असन्च थपिदिन्छ। त्यसको अर्थ त्यो हो, किरा पनि मर्दैन, आगो पनि निभ्दैन। आगोले जलाइरहेको छ, किराले टोकिरहेको छ, गुजगुजाएर गुजगुजाएर यति साह्रो असन्च गराउँछ कि त्यो कहाँबाट निकालेर त्यो किरा फाल्नु पायो भने अलिकति त सहनु सकिन्थ्यो कि भन्ने बनाउँछ कि त्यसले। न त किरा नै मर्दछ, न त आगो नै निभ्दछ। तेरो हात बरु काटेर फाल्दे, तेरो शरीरको त्यो हातले, तेरो शरीरको त्यो खुट्टाले, तेरो शरीरको त्यो आँखाले तँलाई पाप गर्न लाउँछ र तेरो आत्मालाई नरकमा जान बाध्य गराउँछ भने बरु नरकमा जानुभन्दा त तेरो हात फाल्दे, तेरो खुट्टा फाल्दे, तेरो आँखा फाल्दे। प्रभुले भन्नुभएको कुरा हो यो। प्रभुले जसले न्याय गर्दै हुनुहुन्छ नि येशूले, किनभने परमेश्वरले र प्रभुले यो शरीरलाई जीवन भन्नुहुन्न, यो संसारलाई घर भन्नुहुन्न। उहाँको योजना त अजम्बरी आत्मा हो, उहाँको योजना त स्वर्ग हो। यो भौतिक शरीर र भौतिक संसारलाई एउटा निश्चित समयको लागि मात्रै उहाँले खेतीको रूपमा राख्नु भएको छ। किनमा विश्वास गर्नेहरूलाई रोज्न, भक्ति गर्नेहरूलाई रोज्न, परमेश्वरलाई खोज्नेहरूलाई चिन्न, प्रभुलाई खोज्नेहरूलाई चिन्न, यहाँ प्रशस्त उमार्ने, उत्पादन गर्ने, त्यसभित्रबाट खोज्नको लागि मात्रै उहाँले एउटा निश्चित समय यो सृष्टि बनाएर राख्नु भएको छ। खोज्नका लागि मात्रै, रोज्नको लागि, चिन्नको लागि, माथि लानको लागि। तर चुनिएको, अब हामी त चुनिएका हौँ। यही परमेश्वरको योजना अनुसार हामी चुनिएकाहरूले अब हामी होसियार हुनुपर्छ। हाम्रो आत्मालाई फन्दामा पार्ने काम हाम्रो शरीरबाट गर्नु हुँदैन। शरीरको दायित्व भनेको छु नि मैले, आत्मा त जीवनको बिरुवा हो, अनन्त जीवनको बिरुवा हो, तर जलाउने कि फलाउने, फलाउने कि जलाउने शरीरको कर्तुतमा भर पर्छ। त्यो दायित्व शरीरको हो, उसको शरीरको। हाम्रो शरीरले हाम्रो आत्मालाई मार्न दिनु हुँदैन प्रियहरू, यही छ। अब गलाती 5:22-26 पढिदिन्छु। गलाती 5:22-26 म पढिहालेँ अब तपाईँहरूलाई। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम र यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। दया, कृपा, करुणा, नम्रता, प्रेम, यो आत्माको फलहरू हो। यसको लागि कुनैको धर्मले छेक्दैन, कुनैको बाणले छेक्दैन, कुनैको चाहिँ श्रापले पनि लाग्दैन, कुनैको चाहिँ जालझेलले पनि छेक्दैन भनेको छ यो। त्यस्तोमा कुनै नियम, कुनै विधि, कुनै व्यवस्था, कुनै विधान हुँदैन। धर्म, कर्म, प्रेम, दया, शान्ति, कृपा, करुणा, यी सबै कुरा आत्माको, असल आत्माको फलहरू हुन्। यसका लागि केहीले छेक्ने कुनै व्यवस्था विधिहरू छैन भनेको छ यहाँनिर, होइन? तर तिनीहरू जो ख्रीष्ट येशूका हुन्, तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसासित क्रुसमा टाँगिदिएका छन्। यही टाङ्नु हामीलाई अलिक गाह्रो परिरहेछ। काँटी ठोकिएकै चोटभन्दा बढी पो मलाई दुख्छ कि भन्ने जस्तो मान्छे तर्सिराखेको हुन्छ। ठुलो बालसिरी काँटी ठोकेको थियो प्रभुको शरीरमा, खुट्टाहरूमा, हातमा। अनि त्यो आफ्नो बानी फ्याँक्दाखेरि चाहिँ, आफ्नो स्वभाव फ्याँक्दाखेरि चाहिँ त्यति नै पो दुख्छ कि जस्तो मान्छेहरू आफै तर्सेर पछि हट्छन् के। आफ्नो कतिवटा बानी फ्याँक्न नसकेर आफै दुख्छ कि भनेर भागे जस्तो गरेर मान्छेले फ्याँक्न सकेको छैन। तर यहाँ वचनले त के भन्छ भने, तर तिनीहरू जो धैर्यवान छन्, दयालु छन्, भलाइ गर्छन्, विश्वस्ततामा छन्, नम्रतामा हिँड्छन्, संयममा हिँड्छन्, यस्ता कुरा कुनै व्यवस्थाले छेक्ने छैन। तर तिनीहरू त जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसा सहित क्रुसमा टाँगिदिएका छन्। यही क्रुसमा टाँग्न चाहिँ नसकेर धेरैजनालाई आपत्ति छ। वचनले चाहिँ भन्छ त्यो चाहिँ क्रुसमा टाँगिदिनु पर्ने, जुन प्रभुले हाम्रो निम्ति टाँगिनु भयो भने आफ्नै निम्ति हामीले पनि टाँग्नु पर्यो नि त। अर्काको निम्ति ख्रीष्टले क्रुसमा आफूलाई टाँग्नु भयो भने मेरै आत्मा बचाउनुलाई, मेरो पाप अधर्म फ्याँक्नुलाई म टाँगिनु त पर्यो नि त। तर त्यो टाँग्न नसकेको हामी धेरै छौँ। टाँग्नुपर्छ, किनभने आफ्नै आत्मा बचाउनुलाई, अर्काको आत्मा बचाउनु होइन। हाम्रो शरीरको अधर्मले हाम्रै आत्मालाई नरकमा फाल्छ भनेपछि हाम्रो मरिजाने शरीरको पक्षमा नलागेर त्यो परमेश्वरप्रतिको शत्रुता भनेको छ अघि वचनले, त्यो चाहिँ परमेश्वरप्रतिको शत्रुता र त्यो मृत्यु हो भनेको छ। त्यसकारणले हाम्रै आत्मालाई नाश गर्नु सक्ने हाम्रै शरीरका नराम्रा आनी बानी कुकृत्यहरूलाई, अधर्महरूलाई हामीले क्रुसमा टाँग्नै पर्छ। मेरो लागि हो नि त क्रुस। परमेश्वरले, प्रभुले, परमेश्वरले अर्काको लागि पुत्र दिनुभयो संसारको लागि, प्रभुले संसारका अरू मान्छेहरूको लागि उहाँले क्रुसमा आफूले टाँग्नु हुन, मेरै निम्ति म आफैले मेरो अधर्म कुकर्मलाई क्रुसमा टाँगिदिन मैले आँट गर्नुपर्छ। यो वचनले म आफैले चुनौती दिएको छ। धनी पनि होसियार, बोल्न त बोलिस् तर गर्छस् के? तर चुनौती हो, किनभने स्वर्ग सस्तो कुरा होइन, स्वर्ग सस्तो कुरा होइन। परमेश्वरको राज्यमा जानु, अनन्त अनन्त परमेश्वरले दिएको आत्मालाई बचाउनु अनि स्वर्गमा पुग्नु, अनन्त जीवनमा आनन्दसँग परमेश्वरको प्रजा र पुजारी भएर सिंहासनमा बस्ने साधारण कुरा होइन। त्यो जोसुकै जाने कुरा होइन। अलिकति सहेर, अलिकति काम गरेर, अलिकति यसो लागि त परेर जाने ठाउँ होइन। त्यसै कारण अति मूल्यवान, अति मूल्यवान, अति मूल्यवान भएको हुनाले त्यो मूल्य चुकाऊ भनेर यहाँ वचनले हामीलाई भनेको हो। त्यो मूल्य चुकाउनुपर्छ। अब यही रोमी 12:1 र 2 मा पनि जिउँदो बलिको रूपमा चढाउ भनेको छ। हाम्रा शरीरका नराम्रा आनी बानी, स्वभाव, त्यस्ता अभिलाषाहरू जिउँदो बलिदानको रूपमा चढाऊ भनेको छ, अर्पण गर भनेको छ। जिउँदो बलि भनेको आफू मरिरहनु पर्दैन, तर शरीरको कामहरू, जुन जुन कामले अधर्म गराउँछ, जुन जुन कामले हाम्रो आत्मालाई दोषी बनाउँछ, हाम्रो आत्मालाई फसाउँछ, हाम्रो आत्मालाई नरकमा जाने काम गराउँछ भने त्यस्ता शरीरका कामहरूलाई अनि जिउँदो बलिको रूपमा अर्पण गर भनेको छ। त्यो हो, आफू मरिरहनु पर्दैन, तर आफ्ना त्यस्ता इच्छा, बानी, बेहोरा हामीले अर्पण गर्नु पर्यो बलिको रूपमा। बलिको रूपमा, मेरो प्रभुलाई बलिको रूपमा मैले दिएँ भनेर भन्नु सक्नु पर्यो। बोल्न सजिलो छ, गर्न त अप्ठ्यारै छ, तर हामीले गर्नै पर्छ। हाम्रो लक्ष्य स्वर्ग हो, हाम्रो लक्ष्य आत्मा हो, हाम्रो लक्ष्य परमेश्वर हो, हाम्रो लक्ष्य हामी यो पृथ्वीको होइन, यहाँको कुनै राज्यको होइन, तर परमेश्वरको हो, स्वर्गको हो, आत्माको हो। त्यसकारण हामीले यो कठोर छ र पनि गर्नै पर्छ, किनभने अति मूल्यवान आत्मालाई अति मूल्यवान स्वर्गमा अति नै आनन्दको राज्यमा परमेश्वरको प्रजा बनाउनलाई हामीले ठुलै काम गर्नुपर्ने हुनाले यो आज्ञाहरू ठुलै छन्, कडा छन् र पनि हामीले गर्नुपर्छ। त्यसका लागि अहिलेसम्म हामीले यति कसरत गरिसक्यौँ भने अब अलिकति बढी किन अगाडि नबढ्नु? गर्नुपर्छ, गर्नुपर्छ आत्माको लागि। परमेश्वरले यस वचनबाट आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई आशिष दिएका हुन्। हामीले यही वचनअनुसार जिउन परमेश्वरले पवित्र आत्माबाट शक्ति, सामर्थ्य, त्यो निर्णयार्थ, त्यो निर्णयको शक्ति, त्यो संसारलाई जित्ने विश्वासको शक्ति, पवित्र आत्माको प्रेरणा र उत्साह हामीलाई त्यो जास शरीरलाई अब प्रभुको निम्ति शरीरलाई त्याग्नलाई, परमेश्वरको निम्ति शरीरलाई त्याग्नलाई, आत्माको निम्ति शरीरलाई मर्न दिनलाई हामी तयार हुने सामर्थ्य हाम्रा परमेश्वरले हामी सबैलाई दिउन्। किनभने प्रभु र परमेश्वर साथमा हुनु भएन भने त हामी हार्छौँ, तर हामी हार्नु हुँदैन। हामी जित्नै पर्छ, हामीले जित्नै पर्छ, हामी विजयी हुनै पर्छ।
विजय हुनलाई हाम्रो विश्वासले संसार जित्नुपर्छ। हाम्रो विश्वासले, हाम्रो आत्माको शक्तिले हाम्रा शरीरको अभिलाषालाई ठेस्नुपर्छ, टेक्नुपर्छ, जित्नुपर्छ। हामी विजयमा उत्रिनुपर्छ अनि परमेश्वरको राज्यमा हामी अनन्त जीवनमा आनन्द गर्नुपर्छ। परमेश्वरले यही आशिष दिउन्। जय मसीह।